हामी यहाँबाट चाहिँ उहाँ हाम्रो पीडित बाबालाई चाहिँ उहाँलाई कोठामा हामी लिएर जाँदैछौँ। उहाँलाई आज एकदमै धेरैभन्दा धेरै राम्रो उद्धार गरिदिनु भएको छ हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। अब हामी उहाँलाई यहाँबाट चाहिँ लिएर जाँदैछौँ। बाबा र आमालाई चाहिँ आज हामीले यहाँ यो नयाँ घरमा लिएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै खुसी हुनुहुन्छ। बाबा के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ आज तपाईँ? कतिको खुसी हुनुहुन्छ? तपाईँलाई एउटा बस्ने कोठा खोजिदिनु भएको छ, 6 महिनाको घर भाडा पनि तिर्दिनु भएको छ र ओढ्ने ओछ्याउने खाने सबै बन्दोबस्त गरिदिनु भएको छ होइन? सो के भन्नु चाहनुहुन्छ आमा, कतिको खुसी हुनुहुन्छ?
यो सम्पूर्ण श्रेय चाहिँ आज जुन हामीले गरिरहेछौँ यहाँ विभिन्न धरानको सङ्घ संस्थाहरू हामी आइरहेको छौँ, यो चाहिँ हामीलाई आँखा खोलिदिने यहाँसम्म ल्याइदिनु हुने चाहिँ हाम्रो एफटिएल अनलाइन टिभीका हाम्रा तीर्थ कार्की सर हुनुहुन्छ। उहाँले
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज हामीले यो धरान 16 नौलो बस्तीमा चाहिँ एकजना पीडित बाबालाई चाहिँ यहाँ होप धरानले चाहिँ एउटा सहयोग गरिदिनु भएको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ, नमस्कार छ। यो अलिकति महामारीको समय छ, यहाँहरू सबैलाई थाहा छ, मास्क लगाएर आउनुपर्छ होइन।
अलिकति ठुलो बोल।
एकछिन हल्ला नगरिदिनु न ल, यहाँ कार्यक्रम हुँदैछ।
कतिपयले मास्क लगाउनु भएको छैन, कृपया आफ्नो स्वास्थ्यको लागि भए पनि मास्क लगाएर आउनु होला है। र आज यो हामीले केही दिन अगाडि यो यही छिमेकमा राहत वितरणकै क्रममा आउँदाखेरि हाम्रो दुर्गा बहादुर याख्खाको बारेमा हामीले सुन्यौँ है। त्यो सुनिसकेपछि हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका थियौँ र त्यो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि त्यसलाई सर्वत्र रूपमा चासो दिनुभयो। विशेष गरेर होप धरानका अध्यक्ष त्यो निश्चल पलिखे यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो इन्द्रबहादुर कार्की त्यो पोस्ट गर्ने बित्तिकै नै उहाँले चाहिँ सपोर्टको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको थियो। र निश्चल पलिखे मार्फत जति पनि मनकारी महानुभावहरू हुन्छ, जसको सगरमाथाभन्दा विशाल हृदय भनिन्छ, धन मात्रै भएर हुँदैन, मन चाहिन्छ। हामी सबै धन भएर अटी नअटी भएर कहाँ राखौँ, के गरौँ, कुन ब्याङ्क राखौँ भएर होइन, सायद हाम्रो मन ठुलो भएर नै हामीले एउटा मानवीय भावना देखाएर हामीले उहाँको लागि सहयोग गरेर आएका छौँ। र हामीले एउटा एफटिएल अनलाइन टेलिभिजनमा पनि उहाँको बारेमा छोटो एउटा भिडियो पनि हामीले लगाएका थियौँ। आजको 21औँ शताब्दीको युगमा आएर पनि हामीले मान्छे भएर मान्छेको जस्तो जिन्दगी जिउन सबैलाई मन हुन्छ, तर दुर्गा बहादुर याख्खाको हकमा चन्द्रमान लामा हुँदो रहेछ। उहाँ आफै यो ठाउँ आफैमा सुकुम्बासीमा घर छ, सुकुम्बासी बस्तीमा घर छ र उहाँको पनि यो मनकारी ठुलो मन देखाएर उहाँले पनि पछाडिपट्टि बस्न दिनुभएको रहेछ। छेउमा सुँगुरको खोर छ, अनि त्यसैको छेउमा कोठा छ। अनि उहाँले भन्नुभयो, मलाई त धेरै कारुणिक लाग्यो कि म यसरी सानो एउटा बच्चा पनि नअट्ने कोठा रहेछ, अनि कसरी तपाईँ सुत्नुभयो भन्दाखेरि म एकदम पोको परेर चाहिँ यहाँ डल्लो परेर सुत्छु, अनि तपाईँलाई मच्छरले टोकेन भन्दाखेरि त अब के खुल्ला छ, मच्छरले त कति टोक्यो कति टोक्यो त्यसको त हिसाब किताबै छैन भनेर उहाँले भन्नुभयो। त्यसले गर्दा साह्रै मन छोयो। त्यही कुरा हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गऱ्यौँ। र विशेष गरेर हाम्रो निश्चल पलिखे जो लामो समयदेखि धरानमा महामारीको बेला होस्, भूकम्पको बेला होस्, दैवी प्रकोपको बेला होस् अथवा सामान्य अवस्था होस्, सडक बालबालिकाका सारथी, त्यसै गरी वृद्ध वृद्धाका सारथी, असहाय दुखी गरिबका सारथी, उहाँको पनि धन भएर होइन, मनै ठुलो भएर उहाँलाई पनि अथवा हामी सबैलाई हात बाँधेर घरमा मिठो मिठो पकाएर क्वालिटी कसेर खाँदा पनि हुन्थ्यो। तर हामीलाई केले कुटकुटाएको भन्दाखेरि कतिले भन्छन् यो प्रचारका लागि जो घरको कुनामा बसेर कौडी पनि कसैलाई सहयोग गर्न चाहिँदैन, उसैले भनेको हुन्छ कि यो देखाउनका लागि, प्रचारका लागि चाहिँ फोटो हाल्नका लागि, भिडियो हाल्नका लागि चाहिँ यसरी सहयोग गर्दैछ भनेर भन्छन्। भन्ने कुरा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तर वास्तवमा भन्दाखेरि जति सहयोग जुटेको छ, जस्तै मुस्लिम समाज धरानको तर्फबाट हाम्रो फिरोज अली, उहाँ यति अहिले मात्रै होइन, धेरै ठाउँमा चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ। जति पनि यहाँ नामहरू यहाँ टिपिएको छ उहाँहरूको नाम म वाचन अवश्य पनि गर्छु। यहाँहरूको मन ठुलो भएर हामी त मजाले खान्छौँ, तर अरूले पनि खानुपर्छ, सबैले बाँच्नुपर्छ, सबैले हाँस्नुपर्छ भन्ने एउटा भावनाका साथ, एउटा निश्चल भावनाका साथ चाहिँ सबैले यो सहयोग जुटाउनु भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद छ, उहाँहरूलाई नमन छ, हृदयदेखि नै सालुट छ। म यो भूमिका नबाँधिकन अनि हाम्रो निश्चल सरले भन्नुभयो एउटा एफटिएल अनलाइन टेलिभिजन जुन धरानमै छ र होप धरानको सहकार्यमा जुन एउटा यो ब्याक टु ह्युमनिटी भन्ने एउटा जुन कार्यक्रम ल्याएका छौँ होइन, यसरी सुँगुरु खोरको छेउमा बसेको न भाँडाकुँडा छ, न दाल चामल छ, न पकाइ खाने छ, त्यही भएरै उहाँको परिवार सायद हामीले बुझेअनुसार छिन्नभिन्न हुनुभएको रहेछ। उहाँ यहाँ बस्नुहुँदो रहेछ, उहाँको श्रीमती उता आमासँग बस्नुहुँदो रहेछ, छोरा एकातिर, कोही पूर्व कोही पश्चिम। अनि हामीले तपाईँले परिवार सम्हाल्न नसक्नु भएको हो कि भनौँ, तर घरमा पकाइ खाने भाँडाकुँडा छैन, सुत्ने ठाउँ छैन, ओढ्ने ओछ्याउने छैन, अनि दाल चामल छैन, भाँडाकुँडा केही नै नभएपछि त अब बाध्य भएर अब अविश्वास छ। यहाँ ठिक्क दुई चार घर तल उहाँको लागि कोठा खोजिएको छ। आज उहाँको पुनर्स्थापना हुँदैछ र आज यो दुर्गाबहादुर याक्खालाई चाहिँ पुनर्स्थापना कार्यक्रम अन्तर्गत यो bringing back humanity FTL online TV र होप धरानद्वारा सञ्चालित यो चाहिँ आज राहत वितरण कार्यक्रममा म क्रमशः यहाँहरूको नाम पढाउन लागिरहेको छु। होप धरानको तर्फबाट 6 महिनाको कोठा भाडा रु 9,000 रुपियाँ प्रदान गर्नका लागि सुजाता दर्नालाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो घरधनी दिदी पनि यहाँ अगाडि
तपाईँ यता आउनु। हजुर, यता चाहिँ फर्किनु न, यता फर्किनु। 9,000
9,000 रुपियाँ 6 महिनाको घर भाडा घरधनी हाम्रो दिदीले प्राप्त गर्दै हुनुहुन्छ, सुजाता दर्नाल दिदी हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यो छोटो समयमा पनि विशेष गरेर हाम्रो चन्द्रमान लामा हुनुहुन्छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ।
गर्नुहोस् न,
धरान निवासी हुनुहुन्छ, उहाँ यहाँ उपस्थित हुनुहुन्न।
होइन, त्यतै बस्नु।
ग्यासको सिलिन्डर सेट दिनुभएको छ र निकिता राईको तर्फबाट प्रतिनिधित्व गर्दै आमा, उहाँको आमा हुनुहुन्छ, उहाँलाई अगाडि आउनुमा हार्दिक अनुरोध गर्दछु।
अलिक अगाडि आउनु न त।
सेट
होइन,
म नाम बोलाउन लागिरहेको छु।
ल भयो,
लायन्स क्लब क्यालिबर धरानबाट, लायन्स क्लब क्यालिबर धरानबाट, Lions
अलिकति
आमा
Club of Dharan क्यालिबरका Lions club of calibre धरानबाट अध्यक्ष अम्बिका श्रेष्ठज्यूले यो ग्यास चुल्हा सेट प्रदान गर्दै हुनुहुन्छ।
उता पछाडि नै बस्दा नि हुन्छ। हुन्छ।
अम्बिका श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। साई अभियन्ता ग्रुप धरानको तर्फबाट
निर्मल साई अभियन्ता निर्मल
निर्मल साई अभियन्ता ग्रुप धरानको तर्फबाट एक महिनाका लागि रासन उहाँले दिनुभएको छ। आज चाहिँ यसलाई 4 चरणमा उहाँले दिनुहुनेछ। आज पहिलो चरणमा एक हप्ताको लागि दिनुहुनेछ।
खै राजु भाइ, राजु भाइ पनि आउनु।
बाजेको
निर्मल साई अभियन्ता ग्रुप धरानको तर्फबाट एक महिनाका लागि गर्नुभएको छ, जसको पहिलो चरणमा चाहिँ एक हप्ताको लागि प्रदान गर्नुभएको छ। बाँकी क्रमशः उहाँहरूले प्रदान गर्दै जानुहुनेछ। यसपछि अनुरोध गर्दछु र धरान मुस्लिम समाजको तर्फबाट 2 बोरा चामल, जसको पहिलो चरणमा आज एक बोरा दिँदै हुनुहुन्छ, अनि 2वटा पेन्ट, 2वटा सर्ट पनि उहाँले प्रदान गर्ने कुरा बताइसक्नु भएको छ। धरान मुस्लिम समाजको तर्फबाट 2 बोरा चामल आज चाहिँ एक बोरा प्रदान गर्नुभएको छ।
बाजे
पछि इन्द्रबहादुर कार्की, धरान 16 निवासी इन्द्रबहादुर कार्कीले एक बोरा चामल दिनुभएको छ।
बा उतै जानुहोस् न तपाईँ।
उहाँलाई पनि म यो प्रदान गरिदिनुको लागि
अझै आउनु, आमा आउनुहोस्, बाबु यहाँ आऊ, यहाँ यहाँ
इन्द्रबहादुर कार्की, धरान 16का इन्द्रबहादुर कार्कीजीलाई।
भयो,
यसपछि अनुपमा सुनुवार, उहाँले एक थान सिरक प्रदान गर्नुभएको छ। अनुपमा,
अगाडि घुम न।
धेरै धेरै धन्यवाद। एक थान सिरक अनि सिरानी पनि रहेछ। यसै गरी चोक युवा समूह, श्यामचोक युवा समूहका तर्फबाट संस्थापक अध्यक्ष प्रकाश गिरीजीलाई म अगाडि बढाउन चाहन्छु। श्यामचोक युवा समूहको तर्फबाट
दुईवटा ब्याग
सागसब्जी राख्ने र्याक 2 थान दिनुभएको छ।
अनि सामान
अनि यहाँ सामानहरू यो भाँडा धुने साबुन, त्यसै गरी लुगा धुने साबुन, तेल, कागियो सबै सेट मिलाएर दिनुभएको छ। ब्रस पनि रहेछ, टुथपेस्ट, बिस्किट सबै सेट दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। क्याम्सुल युवा समूहलाई धेरै धेरै धन्यवाद। विष्णु लामा होप धरानको तर्फबाट रु 5000। उहाँको एउटा नानी छ सानो, 7-8 वर्षको, उसलाई विष्णु लामा
यहाँ आउनुहोस् दिदी, बच्चालाई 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 बच्चालाई
बच्चाको हातमा।
धेरै धेरै धन्यवाद। शिक्षाको कुराको लागि उहाँले सहयोग गर्नु।
यो चाहिँ
होप धरानबाट विशाल श्रेष्ठ र
आइपुग्नु भएको छ।
होप धरानका विशाल श्रेष्ठ र अमित चौधरीको तर्फबाट 10 दिनको लागि सागसब्जी दिनुभएको छ उहाँहरूले। 10 दिन र अमित चौधरीले 10 दिनको लागि सब्जी दिनुभएको छ।
आमा पनि लिनुहोस् त, आमा लिनुहोस्।
धन्यवाद।
दर्शकबिन, अहिले चाहिँ हामी धरान 16 सुनसरीमा छौँ। यो धरान 16मा चाहिँ एकजना बाबा एकदमै पीडित बाबा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आज होप धरानका अध्यक्ष निश्चल पालिकेज्यू, त्यसै गरी विभिन्न संस्थाबाट चाहिँ एकदमै सहयोग गरिदिनु भएको छ। उहाँलाई चाहिँ आज यहाँबाट चाहिँ उद्धार गरिएको छ कि यहाँ उहाँ एक वर्षसम्म एउटा सुँगुरको खोरको जस्तो घरमा बस्नुभएको थियो र आज चाहिँ उहाँलाई एउटा कोठा खोजेर चाहिँ उहाँलाई राख्नको लागि चाहिँ यहाँबाट हामीले उद्धार गरिराख्नु भएको छ हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। त्यसै गरी सम्पूर्ण हाम्रो विभिन्न संस्थाका दाजुभाइ दिदीबहिनीहरूले एकदमै सहयोग गरिदिनु भएको छ। उहाँलाई खाद्यान्न सामान, त्यसै गरी ओढ्ने ओछ्याउने सबै दिनुभएको छ। त्यसै गरी 6 महिनाको कोठा भाडा पनि तिर्दिनु भएको छ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी यहाँबाट चाहिँ उहाँ हाम्रो पीडित बाबालाई चाहिँ उहाँलाई कोठामा हामी लिएर जाँदैछौँ। उहाँलाई आज एकदमै धेरैभन्दा धेरै राम्रो उद्धार गरिदिनु भएको छ हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। अब हामी उहाँलाई यहाँबाट चाहिँ लिएर जाँदैछौँ। हामी अब यहाँबाट जाँदैछौँ। तपाईँले दर्शक पनि देख्न सक्नुहुन्छ। एकदमै सेवा नै धर्म हो सबैभन्दा ठुलो कुरो। जे जस्तो अवस्थामा भए तापनि जस्तो जस्तो हजुरहरूको इच्छा मनले सहयोग गरिदिनु भयो सम्पूर्ण दर्शकवृन्द र हाम्रो विभिन्न संस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिँदै हामी जाँदैछौँ यहाँ उहाँलाई लिएर। उहाँलाई चाहिँ आजबाट चाहिँ नयाँ घरमा चाहिँ उहाँलाई प्रवेश गराउनको लागि र 6 महिनाको लागि चाहिँ उहाँलाई एउटा नयाँ एउटा कोठा बन्दोबस्त गरिदिनु भएको छ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। हामी जाँदैछौँ।
अब यसको खाता खोल्नु मिल्छ भने खाता खोलेरै राखिदिनु
यता चाहिँ आउनुहुँदैछ हाम्रो टिमहरू, हाम्रो होप धरानका अध्यक्ष निश्चल पालिकेज्यू, त्यसै गरी विभिन्न संस्थाका हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुँदैछ। हामी चाहिँ यहाँबाट उहाँ हाम्रो पीडित बाबालाई लिएर जाँदैछौँ। हामी यहाँबाट जाँदैछौँ। यहाँभित्र चाहिँ पीडित बाबालाई चाहिँ कोठा मिलाइदिनु भएको छ, एउटा 6 महिनाको लागि बन्दोबस्त गरिदिनु भएको छ होप धरानका अध्यक्ष निश्चल पालिकेज्यूले। हामी हिजो पनि आएका थियौँ। सो हजुरहरूलाई पनि सहयोग गर्ने मन छ भनेदेखि पक्कै पनि गर्न सक्नुहुन्छ।
हो। ए ठिक छ त। ल नयाँ कोठाको उता उद्घाटन
यहाँ आउनुहुँदैछ एकदमै हाम्रो विभिन्न संस्थाका हाम्रो दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ घर हो। हामी यहाँ घरमा आइसकेका छौँ र म तपाईँलाई यहाँभित्र पनि देखाउन चाहन्छु यहाँ चाहिँ कस्तो रहेछ। यहाँ हाम्रो पीडित बाबा बस्ने घर। सो यहाँ एकदमै
यो ग्यासको चुल्हा पनि जोडिदिइहाल्नु पर्ने छ।
यस्तो कोठा
चिटिक्क बनाइदिएछ कोठा। हिजै आएर सबै
गरेर चाहिँ उहाँलाई रेडी गरेर चाहिँ यहाँ छोड्ने हाम्रो भनाइ।
होइन, आउँछ आउँछ भोलिसम्म सबै
बाबा र आमालाई चाहिँ आज हामीले यहाँ यो नयाँ घरमा लिएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। बाबा के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ आज तपाईँ?
यो
कतिको खुसी हुनुहुन्छ? तपाईँलाई एउटा बस्ने कोठा खोजिदिनु भएको छ, 6 महिनाको घर भाडा पनि तिर्दिनु भएको छ र ओढ्ने ओछ्याउने खाने सबै बन्दोबस्त गरिदिनु भएको छ होइन? सो के भन्न चाहनुहुन्छ आमा, कतिको खुसी हुनुहुन्छ?
गर्मी त पाकिसक्यो
पेट पोल्छ र।
सो आमा र बाबाले भनिसक्नु भएको छ एकदमै उहाँहरू खुसी हुनुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ।
अहिलेको स्थितिमा यो भनेको स्वर्ग हो कि हामी त बेला होइन।
सो अहिलेको स्थितिमा यो पाउनु भनेको त एकदमै स्वर्ग हो। यहाँ
ल ल छ, तपाईँलाई चाहिने जति नि सबै सामान ल्याइदिन्छौँ हामीले, केही कुराको कमी छैन। नुन मर मसला यहाँ हेर्नु त, साबुन तपाईँको उ त्यो सबै छ यहाँनिर। यो सम्पूर्ण श्रेय चाहिँ आज जुन हामीले गरिरहेछौँ यहाँ विभिन्न धरानको सङ्घ संस्थाहरू हामी आइरहेको छौँ, यो चाहिँ हामीलाई आँखा खोलिदिने यहाँसम्म ल्याइदिनु हुने चाहिँ हाम्रो एफटिएल अनलाइन टिभीका हाम्रा तीर्थ कार्की सर हुनुहुन्छ। उहाँले नै हामीलाई खबर गरेर पछि मेरो संस्था होप धरानलाई उहाँले भन्नुभयो। त पछि हामीले नै यसको इनिसिएसन लिएर हामीले अगाडि बढ्यौँ र अहिले चाहिँ यो चाहिँ हाम्रो संयुक्त रूपमा हाम्रो एफटिएल अनलाइन टेलिभिजन र हाम्रो होप धरानको सहकार्य र धरानको सम्पूर्ण यहाँ युवाहरूको विभिन्न संस्थाहरू जुन हुनुहुन्छ उहाँहरूको विशेष सहयोगमा चाहिँ आज हामी हाम्रो दुर्गा दाईलाई हामीले चाहिँ एउटा त्यस्तै ठाउँबाट उठाएर आज यो एउटा छानासम्ममा एउटा छाना दिन हामी सफल भयौँ। त्यसको लागि म सम्पूर्ण सहयोगी हातहरू जसले आज चाहिँ हाम्रो दाईको लागि चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको लागि चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ हामी यो कोठा जुन देखिराख्नु भएको छ यो चाहिँ हाम्रो होप धरानबाट हामीले 6 महिनाको भाडा पनि तिर्दिएका छौँ हाम्रो दुर्गा दाईको लागि। र यहाँ उहाँ अलिकता स्थापित भएपछि फेरि उहाँको लागि हामी के गर्ने सोच पनि बनाएका छौँ। र यहाँ चाहिँ उहाँको छोरा हुनुहुन्छ 6 वर्षको, र यो नानीलाई पनि हामी कोभिड खोल्ने बित्तिकै स्कुलहरू लाग्ने बित्तिकै हामी कुनै एउटा स्कुलमा चाहिँ उहाँको चाहिँ एजुकेसनको लागि पनि हामी एफटिएल अनलाइन टिभी होप धरान लगायत सम्पूर्ण सहयोगी हातहरू हामी चाहिँ पहल गर्नेछौँ हाम्रो बाबुको शिक्षाको लागि। र अब चाहिँ यो घरको चाबी जुन आज एउटा नयाँ संसारमा उहाँहरू प्रवेश गर्नुभएको छ, हिजोसम्म उहाँहरू चाहिँ एउटा सुँगुरको खोरको छेउमा एउटा चाहिँ त्यस्तो जिन्दगी बिताइराख्नु भएको हुनुहुन्थ्यो। आज चाहिँ सबैको साथ र सहयोग, सम्पूर्ण धरानवासीको साथ र सहयोग, टोल छर छिमेकी सबैको सहयोगले चाहिँ आज उहाँहरूले एउटा नयाँ जीवन पाउनु भएको छ। र यो नयाँ घरको चाहिँ यो एउटा प्रवेश हामी गराउन लागिरहेका छौँ। र यो घरको चाहिँ चाबी हस्तान्तरण गरिदिन हुन म जसले हामीलाई यहाँसम्म जोडाउनु भयो हाम्रो एफटिएल अनलाइन टेलिभिजनका हाम्रो तीर्थ कार्की सरलाई म विनम्र अनुरोध गर्दछु। ल त्यो चाबी जिम्मा लिनुहोस्। ल ल है अलिक अगाडि। ल ल ल धन्यवाद सम्पूर्ण सबैलाई धन्यवाद। जय धरान, जय मातृभूमि।